मेरो नाम सरिता हो। आज गाउँमा धेरैले मलाई सम्मानले सरिता आमा भनेर बोलाउँछन्। तर एक समय थियो जब यही गाउँलेले मलाई सौतेनी भनेर मात्रै चिन्थे। मान्छेहरूले कहिल्यै मेरो कथा सोधेनन्। उनीहरूले त केवल फैसला सुनाए। तर आज म पहिलो पटक मेरो जीवन कहानी आफै सुनाउँदैछु। म सिन्धुली जिल्लाको एउटा सानो गाउँ रामपुरमा हुर्किएकी थिएँ। सानो कच्ची घर, बर्खामा छानो चुइन्थ्यो। जाडोमा हावाभित्र पस्दा रातभर निन्द्रा लाग्दैनथ्यो। मैले धेरै पढ्न पाइनँ। 8 कक्षापछि नै स्कुल छोडे। सानैमा बुबा आमा बितेकाले म दाई भाउजूसँग बस्थे। गरिबीले मान्छेको बोली पनि कति कठोर बनाउँदो रहेछ। भाउजूले बेला बेला भन्थिन्, कति दिन पालेर राख्ने तिमीलाई, हामीलाई पनि धेरै खर्च छ। म चुप लागेर सुन्थे, किनकि मेरो जाने ठाउँ कहीँ थिएन। म 24 वर्षकी हुँदा एक दिन दाईले अचानक भने, तेरो बिहेको कुरा आएको छ। मैले केही बोलिनँ। पछि थाहा भयो छिमेकी गाउँ देउरालीका एकजना स्कुल शिक्षक रहेछन्, नाम हरि। उनकी श्रीमती 2 वर्ष अघि बितेकी रहेछन्। घरमा 5 वर्षको छोरा पनि रहेछ, विवेक। गाउँमा उनीहरूको परिवारलाई धनी मानिन्थ्यो। ठूलो घर, धेरै खेत, गाईबस्तु। तर त्यो कुरा सुन्दा मेरो मन डरले भरियो। म कसैको सौतेनी आमा बन्न सक्छु र? तर मेरो इच्छा कसैले सोधेन। भाउजूले सिधै भनिन्, यस्तो मौका फेरि आउँदैन है, माइती बसेकी अविवाहित छोरीले धेरै सोच्नु हुँदैन। त्यसपछि मेरो विवाह भयो। मन निकै भारी पारेर म विदाई भएर गएँ। हरिको घर साँच्चै नै ठूलो थियो। दुई तल्ले घर, आँगनमुनि ठूलो खेतीपाती र गोठमा गाईहरू। पारिलो घाम लागे पनि त्यो घरमा मेरो लागि न्यानोपना धेरै कमी थियो। हरि नराम्रो मान्छे थिएनन्, तर धेरै बोल्ने पनि होइनन्। उहाँ बिहान स्कुल जानुहुन्थ्यो र बेलुका चुपचाप घर आउनुहुन्थ्यो। घरमा उहाँकी कान्छी बहिनी पनि थिइन्, गीता। उनी मलाई फिटिकै मन पराउँदिन थिइन्। उनी भन्थिन्, दाई किन यस्तो अनपढ गरिब केटी ल्याउनु भयो, घर चलाउन आउँछ कि आउँदैन? उनको बोलीले मलाई हरेक दिन सानो बनाउँथ्यो। त्यसमा पनि उनको छोरो विवेक मेरो नजिक आउँदैनथ्यो। मैले खाना लिएर जाँदा ऊ अर्को कोठामा जान्थ्यो र मैले बोलाउँदा चुप बसिरहन्थ्यो। एक दिन उसले सिधै भन्यो, तपाई मेरी साँचो आमा होइन। त्यो रात यो सुनेर म एक्लै रोएँ। मैले धेरै पढेकी थिइनँ, तर घरको काम सानैदेखि गरेर हुर्किएकी थिएँ। बिहान सबैभन्दा पहिला उठ्थेँ, धाराबाट पानी ल्याउँथेँ, गाईलाई घाँस हाल्ने काम गर्थे र सबैको खाना पकाउँथे। विवेकलाई स्कुल पठाउँदा उसको टिफिन डब्बा कहिल्यै खाली भएन। एक दिन ऊ पानी परेर भिज्दै आयो। मैले दौडेर तौलिया ल्याएँ। उसलाई तातो दुध बनाएर पनि दिएँ। ऊ चुपचाप मलाई हेरिरहेको थियो। त्यो दिन पहिलो पटक राति ऊ मसँगै बसेर गृह कार्य गर्यो। गाउँका केही मान्छेले मलाई कहिले स्वीकारेनन्। कुवा छेउमा पानी भर्दा एउटी महिलाले भनिन्, सौतेनी आमा भनेपछि बच्चाले दुःख पाउँछ। म यो सुनेर नसुने झैँ गर्थे, तर त्यो कुरा विवेकले पनि सुन्थ्यो। एक दिन ऊ स्कुलमा कसैसँग झगडा गरेर आयो। हरिले रिसाएर सोध्नुभयो, किन झगडा गरिस्? विवेकले रुँदै भन्यो, उनीहरूले भने मेरो सौतेनी आमा रे र सौतेनी आमा नराम्रो हुन्छ रे। त्यो सुनेर मेरो आँखा भरियो। पहिलो पटक हरिले मलाई हेरेर नरम स्वरमा भन्नुभयो, मान्छेको कुरा मनमा नलिनु। त्यो सानो वाक्यले पनि मलाई ठूलो सहारा दियो। समय बित्दै गयो। विवेक बिस्तारै मसँग घुल्न थाल्यो, तर घरमा गीता अझै मलाई मन पराउँदिन थिइन्। एक रात म भान्सामा भाँडा मिलाइरहेकी थिएँ। त्यति बेला मैले गीतालाई चुपचाप सासुआमाको पुरानो सुनको सिक्री राखिएको दराज खोल्दै गरेको देखेँ। उनले वरिपरि हेरिन् र त्यो सिक्री लुकाएर आफ्नो कपडाभित्र हालिन्। म टाढाबाट हेरेर स्तब्ध भएँ, तर मैले केही भनिनँ।
किनकि उनको आँखामा डर थियो र त्यो डरमा कुनै ठूलो बाध्यता लुकेको जस्तो लागिरहेको थियो। भोलिपल्ट बिहानै गीता घरबाट बाहिर निस्किन्। म पनि चुपचाप पछि पछि गएँ। उनी गाउँकै सुन पसलमा पुगिन् र त्यो सिक्री बेचिन्। म बाहिर लुकेर सबै हेर्दै थिएँ। गीताले मलाई देखिनन्। उनी गइसकेपछि म बिस्तारै पसलभित्र गएँ र भने, दाई, त्यो सिक्री मलाई फिर्ता दिनुहोस्, बच्चाबाट गल्ती भयो, म पर्सि नै पैसा ल्याएर दिन्छु। मैले बिस्तारै भने, कृपया यो कुरा बाहिर नल्याइदिनुहोला। सायद मेरो आवाजमा डरभन्दा पनि परिवार बचाउने बिन्ती थियो। पसलवालाले केही बेर मलाई हेर्नुभयो र विश्वास गरेर सिक्री मेरो हातमा राखिदिनुभयो। त्यसको भोलिपल्ट घरमा ठूलो हल्ला भयो। सिक्री हरायो। हरिको आमाको 1 तोलाको पुरानो सुनको सिक्री हरायो। पुरै घर तनावमा डुब्यो। गीताले सिधै मलाई आरोप लगाइन्, यो घरमा नयाँ आएको मान्छे एउटै छ भनेर मलाई देखाइन्। म स्तब्ध भएँ। हरि पनि चुप हुनुभयो। त्यो मौनताले मलाई सबैभन्दा बढी चोट पुर्यायो। त्यो रात मैले खाना पनि खान सकिनँ। विवेक मेरो कोठामा आयो र बिस्तारै भन्यो, आमा, तपाईँले चोर्नु भएको होइन नि? त्यो पहिलो पटक थियो उसले मलाई आमा भनेर भनेको। मैले रुँदै उसको टाउको छोएँ, होइन बाबु। भोलिपल्टै कुरा फैलिन थाल्यो। गाउँमा कसैले देखेछ सायद। हिजो गीतालाई सुन पसलतिर देखिएको थियो रे, हरिले भन्नुभयो र गीतालाई गाली गर्नुभयो। घरभित्र अचानक सन्नाटा छायो। हरिले गीतातिर हेरेर गाली गर्दा गीता धुरु धुरु रुन थालिन्। त्यो बेला मैले अगाडि बढेर भने, नानीले चोर्नु भएको होइन। सबैले मलाई हेरे। मैले तुरुन्त सिक्री निकालेर हरिलाई दिएँ। हरिले अचम्म मान्दै सोध्नुभयो, अनि यो कहाँ थियो त? मैले हल्का हाँस्ने प्रयास गर्दै भने, आज बिहान कोठा सरसफाई गर्दै जाँदा बाहिरको फोहोर फाल्ने भाँडोमा भेटाएँ। सायद फोहोरसँगै अन्जानमा त्यता गएको हुनुपर्छ। हरिले यो सुनेर लामो सास फेर्नुभयो। तर गीता स्तब्ध भइन्। उनले मलाई हेरिरहेकी थिइन्, जसरी पहिलो पटक कसैले उनलाई बचाइदिएको थियो। त्यो साँझ म आँगनमा कपडा टिप्दै थिएँ। गीता बिस्तारै मेरो नजिक आइन्। उनको आँखा रातो थियो र उनले भनिन्, किन बचाउनु भयो मलाई? उनले काँपेको स्वरमा मलाई सोधिन्। मैले केही बेर चुप रहेर भने, घरभित्रको मान्छे डुबेर घर कहिले टिक्दैन नानी। परिवार भनेको गल्ती लुकाउन होइन, गल्तीबाट बचाउनलाई हो। गीता यो सुनेर रोइरहिन् र भनिन्, मलाई माफ गरिदिनुहोस् भाउजू। सायद त्यो दिन पहिलो पटक उनले मलाई भाउजू भनेर बोलाइन्। गीता रोइरहिन् र मैले उनको आँसु पुछेँ। 2 वर्षपछि मेरो आफ्नै छोरा जन्मियो, सुमन। गाउँका मान्छेले फेरि कुरा गर्न थाले, अब त आफ्नै छोरा आयो, विवेकलाई कसले हेर्छ र? तर उनीहरू गलत थिए। म दुवैलाई एउटै थालमा खाना खुवाउँथे, उस्तै लुगा किनिदिन्थे। यदि सुमनलाई मिठाई दिन्थे भने विवेकलाई पहिले दिन्थे। विवेकले पनि सुमनलाई धेरै माया गर्थ्यो। उनीहरू सँगै खेल्थे। एक दिन त विवेकले रिसाएर भन्यो, आमा, तपाईँ सुमनलाई बढी माया गर्नुहोस् न, भाइ सानो छ। मैले हाँस्दै भने, आमाको मुटुमा भाग हुँदैन बाबु। आज विवेकले राम्रोसँग पढेर काठमाडौँको एउटा कलेजबाट पढाइ सकायो र सुमनले पनि मेहनत गरेर आफ्नो विद्यालयको पढाइ सकाएको छ र दुवैले मलाई एउटै नामले बोलाउँछन्, आमा। कहिलेकाहीँ म आँगनमा बसेर पुराना दिन सम्झिन्छु। यदि त्यो दिन गरिबीले मलाई त्यो घरतिर नधकेलेको भए सायद मैले यति ठूलो परिवार पाउने थिइनँ। जीवनले मलाई सजिलो बाटो दिएन, तर एउटा कुरा सिकायो, आमा बन्न रगत चाहिँदैन, धैर्य, त्याग र साँचो मन चाहिन्छ। र कहिलेकाहीँ सबैभन्दा धेरै माया गर्ने महिलालाई नै संसारले सौतेनी भनेर बोलाउँछ। तर सबैभन्दा ठूलो कुरा हो मान्छेको मन।